बाहिर ठूलो पानी परिरहेको थियो। रातिको ११ बजेको समय थियो। रिया आफ्नो कोठाको झ्यालबाट पानी परिरहेको हेरिरहेकी थिए। अचानक ढोकामा कसैले नोक गर्यो। रियाले ढोका खोलेर हेर्दा अगाडि उभिएको थियो आर्यन। उसको पुरै शरीर पानीले भिजेको थियो। कालो टी-सर्ट शरीरमा टाँसिएको थियो। गहिरो आँखा सिधा रियातिरै हेर्दै थियो। आर्यनलाई देखेर रिया केही सेकेन्ड उसैलाई हेरिरहिन्, किनकि २ वर्षपछि फेरि भेट भएका थिए। दर्शकवृन्द, पुरै समय थियो उनीहरू एकअर्कालाई धेरै माया गर्थे, तर मिसअन्डरस्ट्यान्डिङका कारण उनीहरू छुटिएका थिए। आर्यनले हल्का मुस्कुराउँदै भन्यो, भित्र आउन दिन्नौ? रिया अलिक नर्भस भइन्, तर ऊ ढोकाको अलिक साइडतिर गइन् अनि आर्यन भित्र आयो। कोठा सुनसान थियो, केवल बाहिरको पानी परेको आवाज गुन्जिरहेको थियो। रिया आर्यनलाई भनेर टावल लिन गइन्, तर आर्यनको नजर भने उसैमा अड्किएको थियो। जब रियाले टावल दिन हात अगाडि बढाइन्, आर्यनको हात अचानक रियाको हातमा ठोकियो। रिया एकछिन त्यहीँ रोकिन्, ऊ झस्किन् अनि दुवैको आँखा फेरि त्यहाँ जुध्यो। त्यही समय बाहिर चट्याङ पर्यो। त्यो क्षण एकदम रोमान्टिक बन्यो। आर्यन बिस्तारै नजिक आयो र उसले भन्यो, तिमी अझै पनि मलाई इग्नोर गर्न खोज्छौ? रिया केही बोलिनन्। उनको सास तेज हुँदै थियो, धड्कन बढ्दै थियो। आर्यन सोफामा बसेर रियालाई हेरिरहेको थियो। रिया भने कफी बनाउने बहानामा किचनमा गएकी थिए, तर उनको मन भने पुराना यादहरूले भरिएको थियो। आर्यन अचानक किचनमा आयो अनि दुवै धेरै नजिक उभिएका थिए। रियाले नर्भस हुँदै भनिन्, यति नजिक नआऊ आर्यन। आर्यन हल्का मुस्कुराउँदै, किन, मुटु अझै पनि फास्ट धड्किन्छ? रिया चुप्प लागे, किनकि त्यो सत्य थियो। बाहिर पानी भने झन् ठुलो परिरहेको थियो। त्यही समय बत्ती एक्कासी गयो। अँध्यारोमा रिया डराएर आर्यनको नजिक गइन्। आर्यनले बिस्तारै उनको हात समात्यो र उसले भन्यो, डर लाग्यो? रिया केही बोलिनन्, तर उनको सासले सबै बोलिरहेको थियो। मोमबत्तीको हल्का उज्यालोमा दुवैको अनुहार धेरै नजिक देखियो। आर्यनले बिस्तारै रियाको कपाल कान पछाडि सार्दै भन्यो, रिया, तिमी २ वर्षपछि पनि उस्तै सुन्दर छौ। यो सुनेर रियाको गाला रातो भयो। ऊ निकै नर्भस थिइन् र उनले भनिन्, तिमी किन फर्कियो? त्यसपछि आर्यनको आवाज गम्भीर भयो। उसले भन्यो, किनकि मैले तिमीलाई कहिल्यै बिर्सिन सकिनँ। त्यसपछि दुवै एकछिन चुप्प लागे। कोठा पुरै सुनसान भयो। त्यसपछि आर्यनले भन्यो, मैले धेरै केटीहरू भेटेँ, तर तिमीमा जस्तो फिलिङ कहिले आएन अरूमा। यो सुनेर रियाको आँखामा आँसु आयो। आर्यन बिस्तारै रियाको नजिक आयो। उनको आँखा, ओठ सबै काँपिरहेको थियो र आर्यनले भन्यो, रिया, एकचोटि फेरि मौका देऊ न। रिया केही बोल्न सकिनन्। उनले आँखा बन्द गरिन्। आर्यनले बिस्तारै उसलाई अँगालोमा भर्यो। दर्शकवृन्द, मोमबत्तीको उज्यालो, बाहिरको वर्षा र दुई मुटुको एक धड्कन मात्र सुनिन्थ्यो। दर्शकवृन्द, साँचो माया टाढा गए पनि मर्दैन। कहिलेकाहीँ सही मान्छे फर्किन समय लाग्छ, तर फिलिङ उस्तै रहन्छ। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एमी स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक र टिकटक आइडीलाई फलो गर्न नबिर्सनुहोला।